दर्शकवृन्द, अस्ट्रेलियाको नेपाली बजार भनेर चिनिने मेलबर्नको ग्लेनरोयबाट सबैलाई नमस्कार। म मोहन बस्नेत।
ग्लेनरोय चाहिँ एउटा मिनि नेपाल नै हो।
हजुर,
अनि सब देख्नु भएको छ नि त, कति धेरै पसलहरू पनि नेपाली नै छ। अनि त्यस पछाडि स्टुडेन्टदेखि लिएर अरू पनि हामी लगभग सबै नेपाली नै छौँ।
मेन चाहिँ यो ग्लेनरोय चाहिँ मेलबर्नको नेपाली बजारै हो यो।
किनकि सबै नेपालीमै बोल्नुहुन्छ है?
एकदमै एकदमै सबै नेपाली। यहाँ बाहिर हिँड्नुभयो भने पनि 10 जनामा 9 जना चाहिँ नेपाली हुन्छ।
है
एकदमै।
बिदाको बेला चाहिँ म पनि बच्चाहरू लिएर चाहिँ यसो नेपालीपन देखाउनलाई चाहिँ स्पेसली आइराख्ने गर्छु।
हामी यहाँ यो सानो सबबमा कम्तीमा पनि 14-15वटा रेस्टुरेन्ट छ, जुन कि अस्ट्रेलियामा कुनै पनि सबबमा यति धेरै छैन होला सायद।
हो दर्शकवृन्द, यति बेला म अस्ट्रेलियाको मेलबर्नको ग्लेनरोयमा छु र यहाँ धेरै नेपाली पसल छन्। यहाँ नेपालीको बसोबास बढी छ र यसलाई अस्ट्रेलियाको नेपाली बजार पनि भनिँदो रहेछ। आज म यो बजारको बारेमा थोरै कुराकानी गर्दैछु। दाइ नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो डिबी थापा।
डिबी थापा। अस्ट्रेलियाको नेपाली बजार भनेर यो ग्लेनरोयलाई भन्दो रहेछन्, खास किन?
अब यहाँ चाहिँ अत्यधिक नेपालीहरूको बसाइ छ र अस्ट्रेलियामै सबैभन्दा एउटा सबबमा यति धेरै नेपाली पसलहरू भएको, नेपाली रेस्टुरेन्टहरू भएको, स्पेसली रेस्टुरेन्टहरू भएको सबब चाहिँ भनेर चिनिन्छ। त्यसले गर्दाखेरि पनि यो अलिकति फेमस छ।
यसमा नेपाली किनबेच बढी हुन्छ, यस नेपाली पसल बढी छन्।
हजुर, एक्ज्याक्टली। त्यसमा चाहिँ नेपालबाट आयातित सामानहरू कसैले धेरै मान्छेहरूले फरक फरक आफ्नो बिजनेस गर्नुभएको छ, तर चाहिँ सानो ठाउँमा धेरै नेपाली सामानहरू एक्सपोज हुने ठाउँ चाहिँ ग्लेनरोय नै हो।
अघि हजुरले भन्नुभयो कि अस्ट्रेलियाकै सबभन्दा बढी रेस्टुरेन्ट भएको ठाउँ पनि यही बजार भन्नुभएको कुरा।
हजुर, हो, एक्ज्याक्टली। हामी यहाँ यो सानो सबबमा कम्तीमा पनि 14-15वटा रेस्टुरेन्ट छ, जुन कि अस्ट्रेलियामा कुनै पनि सबबमा यति धेरै छैन होला सायद।
र दर्शकवृन्द, यति बेला हामी अस्ट्रेलियाको मेलबर्नमा छौँ र यो नेपाली बजार भनेर चिनिने ग्लेनरोयमा आज रिपोर्टिङ गर्दैछौँ र डिबी दाईलाई पनि भेट्यौँ र डिबी दाईको पनि आफ्नै यहाँ रेस्टुरेन्ट छ। हामी दाईको रेस्टुरेन्टको बारेमा पनि कुराकानी गर्नेछौँ। जस्तो अब नेपाली मैले देखेँ कि अघि नेपालमै लेखेका, नेपाली बोर्डमै लेखेका थुप्रै पसलहरू छन्। यहाँ यसरी विदेशमा यसरी नेपाली बजार बस्दाखेरि कतिको सहज हुन्छ दाई?
सहज त पक्कै पनि छैन। विदेशको ठाउँमा आएर नेपाली कुराहरूलाई, नेपाली खानाहरूलाई यहाँ चाहिँ त्यहाँ पस्किन खोज्दाखेरि अलिकति समस्याहरू त छन् नै, तर पनि अब नगरी नहुने पनि बाध्यता छ।
जस्तो तपाईँले नेपाली संस्कृति, नेपाली स्वाद, यस नेपाली कल्चरलाई यहाँ आएर प्रमोट चाहिँ गर्नुभएको छ।
एकदम कोसिसमा छौँ। अब हामीले बेस्ट दिने कोसिस गर्छौँ। नेपाली अब टिपिकल नेपाली, नेपालकै हावापानीको जस्तो सामानहरू नपाउने भएको कारणले पनि त्यो स्वाद नआउन सक्छ, तर हामी कोसिसमा चाहिँ छौँ।
जस्तो मैले देखेँ कि अझ नेपाली कपडाहरू, नेपाली खानाहरू यस नेपालबाट सबै यहाँ ल्याएर बेच्ने गर्नुहुन्छ। यो खानेकुराहरू, कपडाहरू यहाँ ओभरअल जे जे पाइन्छ नेपालीहरू, यो विदेशीले टेस्ट गर्छ गर्दैन?
विदेशीहरूले पनि केही कुराहरू अब अहिले जस्तो सिम्पल उदाहरण चाहिँ हाम्रो मोमो भनौँ न, यहाँ उनीहरूले अब विदेशमा चाहिँ डम्पलिङ भनिन्छ।
हजुर हजुर,
डम्पलिङ अहिले विदेशीहरूले पनि खाइरहेको अवस्था छ, एकदमै मन पराइरहनु भएको छ। स्वादहरू, नेपाली स्वाद विदेशीहरूले पनि बिस्तारै मन पराउन थाले हुन् कि भन्ने महसुस चाहिँ हुन्छ।
ठिक छ। हामी अब तपाईँको बिजनेस जुन तपाईँको रेस्टुरेन्टमा जानेछौँ। तपाईँको रेस्टुरेन्ट चाहिँ
मेरो यहीँ छ, यो मोमो भिल्लाज भनेर छ।
परदेशमा ज्यान, म त मोमोको फ्यान, कस्तो गजबको लाइन लेख्नु भएको रहेछ। यो तपाईँको आफ्नै रेस्टुरेन्ट हो?
हजुर, यो हाम्रै रेस्टुरेन्ट हो। हामी म लगायत हामी साथीहरू छौँ, टिममा छौँ र हामी हाम्रो फुड्स नामबाट चाहिँ हामी अरू मोमोको प्रोडक्सन हाउस पनि सुरु गर्दैछौँ छिट्टै।
हजुर,
र चाहिँ यो चाहिँ रेस्टुरेन्ट हो हाम्रो। यसमा चाहिँ हामी नेपाली टिपिकल खानाहरू सर्वसुलभ रेटमा हामी अहिले खासै भन्नुपर्दाखेरि स्टुडेन्टहरूका विशेष स्टुडेन्टहरूलाई टार्गेट गरेर हामी जम्मा $10 मोमो खुवाइरहेछौँ, $10मा खाना, चिकन खाना खुवाइरहेछौँ। त्यो हामी एउटा समाज व्यापारिक हिसाबले भन्दा पनि एउटा कस्टमर अब विद्यार्थीहरूको लागि सहुलियत दरमा चाहिँ सहुलियत काम होस्, उहाँहरूलाई पनि सेवा टेवा पुगोस् भन्ने हिसाबले हामी त्यो फर्मेटमा काम गरिरहेछौँ।
यस तपाईँहरूले नेपाली स्वादलाई विदेशमा पनि प्रमोट गर्नुभएको छ। अनि दाइ, जस्तो यहाँ नेपालीहरू बढी यहाँ किन आउँछन्? किनकि नेपालबाट आउने बित्तिकै यही एरिया नै चुज किन गर्छन्?
अब यो चाहिँ रेन्टको हिसाबले पनि यहाँ बस्नलाई अलिकति कम खर्च लाग्ने र प्लस नेपाली सामानहरू हरेक चिजहरू यहाँ यो ग्लेनरोय एरियामा चाहिँ सर्वसुलभ तरिकाले पाउने भएको कारणले पनि यहाँ विद्यार्थीहरूको रोजाइमा ग्लेनरोय पर्ने गरेको छ।
हस्, धन्यवाद दाइ।
Thank you.
दर्शकवृन्द, म यो मेलबर्नको ग्लेनरोय बजार घुमिरहेको छु। यहाँ थुप्रै नेपालीहरू हुनुहुन्छ, नेपाली बजारहरू छन्। यहाँ देख्न सक्नुहुन्छ नेपाली पसल, यहाँ घरायसी सामान पाइन्छ। नेपालमै जस्तै यसरी नेपालीमा लेखेर यहाँ पसल छ एउटा। यताभित्र म जानेछु। दाइजो नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते हजुर, नमस्ते। एकदमै एकदमै ठिक छ।
टक्क नेपालमा जस्तै गरी यहाँ नेपाली सामान पाइन्छ भनेर लेख्नुभएको छ र म भित्र छिरेँ। तपाईँको घर पनि नेपाल?
एकदमै। मेरो नेपाल हो, मेरो विराटनगर, कृष्ण नेउपाने।
कुन ठाउँ नेपाल हजुरको? हजुरको नाम? कृष्ण नेउपाने। यो बजारमा घुमिरहेको छु, यो बजारलाई त नेपाली बजार भन्दो रहेछ है,
एकदमै नेपाली सबैजना यहाँ चाहिँ धेरै नेपाली भएकोले नेपाली बजारै भन्छ नि।
किन नेपाली बजार भनिन्छ खास?
यो चाहिँ नेपाली बसोबास गर्ने धेरै नेपाली सामानहरू पनि सबै धेरै पाइने, नेपालकै जस्तो भाइब आउने, नेपालकै जस्तो। अब यहाँ पारिपट्टि रेस्टुरेन्ट छ हाम्रो, मोमो भिल्ला छ, उतापट्टि अरू रेस्टुरेन्टहरू छ, अरू सप्लायरहरू छ, सबै हाम्रो नेपालीहरू नै यहाँ भएकोले गर्दा नेपाली मार्केट सबै त्यही भएरै एकदमै।
जस्तो तपाईँको चाहिँ यो पसलको नाम
मेरो चाहिँ इन्द्राणी मार्केट भन्ने हो यो।
इन्द्राणी मार्केट। यहाँ के के पाइन्छ नेपाली खास? सबै नेपाली हो?
यो चाहिँ सबै नेपाली हो, सबै नेपाली आइटमहरू छ।
ल हेर्नुहोस् दर्शक पनि, यहाँ सबै जे जे छ सब नेपाल।
ए नेपाली चुराहरू यो नेपालबाटै ल्याएको हामीले सबै।
हजुर,
यी अब यो ठेकीहरू, यो बिहाहरू, यो अन्नप्रसन्न, यी सबै यी सामानहरू छ यहाँ।
यो सबै यहाँ नेपालबाटै ल्याएर बेच्नुहुन्छ।
यी सबै यो नेपाली सामान हो। यी सबै हाम्रो यो सामानहरू, यो गाग्री खर्कुँडा यिनीहरू, यो सबै थोक यी हामीहरू नेपाली आइटमै हो।
जस्तो मन्दिरदेखि लिएर सबै कुरा नेपालबाटै ल्याउनु भएको छ।
सबै सबै एकदमै एकदमै।
जस्तो त यो परदेशमा नेपाली सामान यसरी बेच्न, नेपाली व्यवसाय गर्न कतिको गाह्रो छ, के छ?
सुरु सुरुमा अलिक गाह्रै हुन्छ, तर बिस्तारै गर्दै गएपछि अब सजिलै अहिले ठिकै भएको छ, राम्रो छ, सजिलै भएको छ एकदमै।
जस्तो नेपाली यो सामान किन्नको लागि नेपाली मात्रै आउनुहुन्छ कि विदेशी पनि आउनुहुन्छ?
विदेशी पनि आउनुहुन्छ, विदेशी पनि हेर्नुहुन्छ यो हो यो भनेर धेरै विदेशीहरू पनि आउनुहुन्छ, तर अब प्रायः जसो चाहिँ नेपालीहरू त आउने भइ नै हाल्नुभयो, नेपालको जस्तो पाउँछ भनेर। अनि विदेशीहरू पनि आएर केही सजाउने सामानहरू लिएर जानुहुन्छ।
जस्तो यो बजारमा हिँड्दाखेरि नेपालमै भयो जस्तो लाग्छ, किनकि
एकदमै एकदमै नेपालमै भयो जस्तो। यो हाम्रो यो मेन चाहिँ यो ग्लेनरोय चाहिँ मेलबर्नको नेपाली बजारै हो यो।
सबै नेपालीमै बोल्नुहुन्छ है।
एकदमै एकदमै सबै नेपाली। यहाँ बाहिर हिँड्नुभयो भने पनि 10जनामा 9जना चाहिँ नेपाली हुन्छ।
है हजुर, कति भयो अस्ट्रेलिया आएको?
एकदमै। म 16 वर्ष भयो, 16 वर्ष।
16 वर्ष भयो। हस्, धन्यवाद हस्, thank you.
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, हामी यति बेला फेरि ग्लेनरोयकै अर्को पसलमा आएका छौँ। यो चाहिँ Kusum hair and beauty studio हो।
Studio.
नमस्ते, मलाई यति बेला नेपालमै आए जस्तो भइरहेछ।
नमस्कार। ग्लेनरोय चाहिँ एउटा मिनि नेपाल नै हो।
हजुर,
अनि सब देख्नु भएको छ नि त, कति धेरै पसलहरू पनि नेपाली नै छ। अनि त्यस पछाडि स्टुडेन्टदेखि लिएर अरू पनि हामी लगभग सबै नेपाली नै छौँ।
यसलाई चाहिँ अस्ट्रेलियाको
मिनि नेपाल, मेलबर्नको मिनि नेपाल।
मेलबर्नको चाहिँ नेपाली बजार भन्दो रहेछ है।
हजुर, मिनि नेपाल भन्छौँ हामी।
ए, मिनि नेपाल भन्नुहुन्छ।
हजुर
अनि तपाईँको चाहिँ यहाँ अब यो के अरे सलोन भयो, यहाँ के छ, नेपाली मात्रै आउनुहुन्छ कि?
हजुर। होइन, यस्तो छ, मेरो लगभग 80% चाहिँ नेपाली नै हुनुहुन्छ, त्यसपछि रेस्ट अरूहरू आउनुहुन्छ। किन भन्दाखेरि यो ग्लेनरोय कस्तो भयो भन्दा एउटा नेपाली हब पनि भयो। अनि अर्को कुरा भनेको चाहिँ स्पेसली स्टुडेन्ट भाइ बहिनी बढी हुनुहुन्छ नि, त्यही भएर उहाँहरूलाई पनि हामीले फोकस नै थियो मेरो प्रायोरिटी चाहिँ नेपाली नै हो भन्ने हो। त्यही भएर चाहिँ नेपाली नै बढी हुनुहुन्छ, नेपालीले नै चलेको बिजनेस हो भन्छु मैले चाहिँ।
तपाईँ घर चाहिँ कुन ठाउँ नेपाल?
म यता एक्ज्याक्टली भने स्याङ्जाली, तर म पोखरा।
ए, हजुरको नाम?
कुसुम।
कति भयो यताको अस्ट्रेलियामा?
18-19 वर्ष।
18-19 वर्ष भयो। 19 वर्षदेखि यही काम गर्नुहुन्छ र यहाँ जे होस् गजबसँग व्यापार चलिरहेकै छ।
छ, राम्रो छ, बिजनेस राम्रो भइराखेको छ होइन। अनि जे होस् अब अस्ट्रेलियामा काम नगरी बस्न चाहिँ मिलेन होइन, गरिन्छ।
हजुर,
तर एउटा चाहिँ स्किलफुल भइसकेर गर्नु र अनि त्यो चाहिँ एकदम आफैले नै बिजनेस गर्दाखेरि, व्यवसाय गर्दाखेरि चाहिँ राम्रो भन्छु म चाहिँ।
जस्तो पछिल्लो विद्यार्थीहरू चाहिँ बढी पार्लरमा काम सिकेर आउने गर्नुहुन्छ, उहाँहरूलाई के छ तपाईँको सुझाव?
हजुर। यस्तो छ, मैले चाहिँ के भन्छु भने स्किल चाहिँ लिएर आउनुहोस् भन्छु। अनि नर्मली मैले देखेको, लेटली चाहिँ देखेको एज ए हेयर ड्रेसर मैले कुरा गर्ने हो भने चाहिँ सबैजनाले बढी ब्युटीमा फोकस गर्नुहुन्छ क्या, जस्तो मेकअप जानेको, मेहेन्दी जानेको भनेर भन्नुहुन्छ। मैले चाहिँ के भन्छु भन्दाखेरि यहाँ अब आएर गर्नुहुन्छ भने चाहिँ स्किल नै लिएर आउँछु भन्नुहुन्छ भने अब थ्रेडिङ त नर्मली हामी जान्छौँ नै, तर मैले चाहिँ हेयर कट होइन, हेयर कट सिकेर आउनुहोस्, कलरिङहरू अलिकति सिकेर आउनुहोस्। उताबाट आइसकेपछि हामीले अलिकति ट्रेनिङ दियो भने काम पनि दिन सजिलो हुन्छ होइन, सकिन्छ। र त्यो हाई डिमान्डमा पनि पर्छ है। सबैजनाले चाहिँ अलिकति इग्नोर गर्नुभएको स्किल्स, तर चाहिँ सजिलो, कामको लागि सजिलो र पिआरको पाथ पनि छ है यो त तपाईँको हेयर एन्ड ब्युटी चाहिँ। त्यही भएर यो चाहिँ उताबाट आउँदाखेरि चाहिँ हजुर सिकेर आउनुहोस् है भन्छु मैले। स्किलमा चाहिँ मोर मेकअपतिर भनेर भन्दा पनि तपाईँको हेयर होइन, कपाल काट्ने, स्टाइलिङ गर्ने, कलरिङतिर जानुभयो भने मच बेटर।
ठिक छ, हुन्छ, राम्रोसँग व्यवसाय चलाउनु भएको रहेछ, शुभकामना छ। र अन्त्यमा म के भन्छु भने तपाईँको रिटायर लाइफ चाहिँ नेपालमै बिताउनुहोस्, किनकि यहाँ थुप्रै अनुभव सिक्नुहोस्, सिप सिक्नुहोस् र अन्त्यमा नेपाल चाहिँ फर्किनुहोस्।
हजुर, डेफिनेटली अहिले चाहिँ भनेको चाहिँ हामीले गर्ने भनेको चाहिँ अब रेमिटेन्सदेखि लिएर तपाईँको भिजिटिङ गर्न जाने, मैले चाहिँ नेपालै घुम्नुहोस् भन्छु। म आफै पनि लेट भर्खरै मैले घुमेर आएको, पहिला पहिला पनि गइन्थ्यो होइन। अनि त्यो छ। र रिटायर्ड लाइफको लागि चाहिँ डेफिनेटली त्यो चाहिँ अहिले चाहिँ लेटली जुन चुनाव पछाडि धेरैजना सोच्नेहरूमध्येमा चाहिँ म पनि एउटा हुँ।
केही भएछ, राम्रो भएछ भन्दाखेरि फेरि अलिकति सेल्फिस सुनिन्छ फेरि, ए भएको जवानी उतै खर्च्यौ युवा हुँदा फेरि अहिले चाहिँ यता आउँछु भन्ने जस्तो कुरा सुनिए पनि, तर चाहिँ तपाईँको त्यो पनि मेरो त्यो पनि छ है मेरो।
ठिक छ, पक्कै पनि तपाईँलाई पोखराले एकदम मिस गरिरहेछ, पर्खिरहेछ, लेक साइडमा तपाईँलाई त चौपारीले कुरिरहेछ।
हजुर
तपाईँ छिटै काम सकेर सिकेर अझै के के गर्ने सकेर नेपाल चाहिँ फर्किनुहोस् है।
हस् ल, thank you so much यहाँ आइदिनु भयो।
हस्, धन्यवाद।
अब लाइक हुन्छ नि ग्लेनरोय घुम्नुहोस्, कपाल काट्नु रङ्ग्याउनु भएको रहेछ, अझै रङ्ग्याउनु छ भने रङ्ग्याउनुहोस् होइन।
तपाईँको यो जस्तो हेयर स्टाइल बनाउनुहुन्छ, हेयर कलरको सबै गर्नुहुन्छ, यो चाहिँ विदेशीले कतिको मन पराउँछन्?
यस्तो छ, हेयर र ब्युटी त तपाईँको त उनीहरूको लागि त एउटा पार्ट अफ the life हो कि उहाँहरूको लागि चाहिँ। हामी चाहिँ कस्तो भने बिस्तारै सिक्दैछौँ, हामीले आफ्नो सेल्फ केयर कसरी गर्ने, आफूलाई मनपर्ने के हो अथवा राम्री हुनुपर्छ है भन्नु र अलिकति रिल्याक्स कसरी गर्ने हुन्छ नि त। अब केटी मान्छेको मेन्टल हेल्थले पनि रिलेटेड छ यो कुराहरू चाहिँ, कसरी गर्ने भन्ने हामी सिक्दैछौँ, हेरेर जान्दैछौँ, बुझ्दैछौँ। उहाँहरूको त पहिलादेखिको त्यही हो, उहाँहरूको त कस्तो हुन्छ भने
भनेको हामी नेपाली चाहिँ केही ओकेजनमा अथवा केही हुँदा गर्छौँ भने उनीहरू विदेशीहरू चाहिँ प्राय गरिराख्छन्।
त्यो अहिले चाहिँ त्यो चाहिँ बढिराखेको छ, ओकेजनली गर्ने चाहिँ धेरै, तर अहिले चाहिँ बिस्तारै सेल्फ केयर गर्नुपर्छ। मैले पनि अलिकति आफूलाई हुन्छ नि आफ्नो केयर गर्नुपर्छ भन्ने चाहिँ एकदमै कन्सियस हुनुहुन्छ अहिले नेपाली दिदीबहिनीहरू दाजुभाइहरू पनि होइन।
र अन्त्यमा विदेशमा बिजनेस गर्न कति गाह्रो छ?
विदेशमा यस्तो हो, तपाईँको आफूसँग स्किल छ भने काम चाहिँ तपाईँ खटेर गर्नै पर्छ, काम गर्नै पर्यो। मलाई चाहिँ त्यति त्यस्तो खालको भन्ने चाहिँ भएन, किनभने एउटा स्किलफुल हो, तपाईँको आफ्नो स्किलले पनि गर्ने हो। र अर्को कुरा भनेको चाहिँ अब फोकस गर्दाखेरि मैले चाहिँ नेपालीलाई नै बढी फोकस गरेको भएर चाहिँ त्यो प्रब्लम चाहिँ छैन मलाई, मैले चाहिँ फिल गरिनँ, त्यो प्रब्लम चाहिँ छैन। अनि त्यो भएको भएर मैले चाहिँ त्यसलाई चाहिँ त्यति ठुलोमा चाहिँ लिँदिनँ। अनि स्किल भएकोलाई चाहिँ ए सहजै मेहनत त गर्नु पऱ्यो नि।
काम गर्न पर्यो, सहज नै छ।
तपाईँको मेहनत नगर् तपाईँको अमेरिका भन्दा अलि उतापट्टि गयो भने खाना मिल्दैन है भन्ने मान्छे हो म होइन। तपाईँ जहाँसुकै जानुहोस्, मेहनत गर्नुहोस्, काम गर्नुहोस्, पसिना बगाइसके पछाडि चाहिँ तपाईँको पसिनाको फल दिने देश हो यो होइन।
हस्, हुन्छ हजुर, काम गर्दै हुनुहुन्छ, समय लिएँ, सरी।
हस्, thank you so much, यहाँसम्म आइदिनु भयो, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। हस्, धन्यवाद। हस्। र यता जीवन आचार्य दाई हुनुहुन्छ, उहाँ पनि प्राय बिदा हुँदाखेरि यो बजारमा आउने गर्नुहुन्छ अरे। दाई नमस्ते, तपाईँ बिदा पर्दाखेरि यो बजारमा आउने गर्नुहुन्छ?
नमस्कार नमस्कार। एक्ज्याक्टली, बिदा हुँदाखेरि स्पेसली
यो त मिनि नेपाल पनि भन्दो रहेछ यो मेलबर्नको।
एक्ज्याक्टली धेरै नेपाली व्यवसाय प्लस अब नेपाली माहौल अलि धेरै भएको ठाउँ, त्यही हुँदाखेरि चाहिँ यसो बिदाको बेला चाहिँ म पनि बच्चाहरू लिएर चाहिँ यसो नेपालीपन देखाउनलाई चाहिँ स्पेसली आइराख्ने गर्छु। प्लस अब धेरै रेस्टुरेन्टहरू पनि नेपाली कुजुन भएका धेरै रेस्टुरेन्टहरू पनि भएको कारणले गर्दाखेरि भेराइटिज अफ टेस्टहरूको लागि पनि यसो कहिलेकाहीँ फ्यामिलीसँग पनि आउने गर्ने गरेर।
जस्तो बच्चा बच्ची लिएर आएपछि नेपाली बोल्ने पनि भयो, नेपाली सिक्ने पनि भयो, नेपाली टेस्ट पनि लिने भयो,
एक्ज्याक्टली, त्यो एउटा स्पेसली विकेन्डमा चाहिँ अब बच्चाहरूसँग चाहिँ नेपाली खानाको डिफ्रेन्ट भेराइटिजहरू प्लस धेरै ग्रोसरी स्टोर्सहरू पनि भएका, प्लस सुनदेखि कपडादेखि सबै कुरा एकै ठाउँमा किन्न पाइने भएको कारणले गर्दाखेरि
सुनदेखि नुनसम्म यहाँ पाइन्छ।
पाइन्छ, मजाले पाइन्छ।
हस् दाइ, हुन्छ, बिदाको दिन यसै गरी बच्चा बच्ची ल्याउनु होला, नेपाली सिकाउनु होला। र म फेरि अस्ति पनि भनेको थिएँ, अन्त्यमा रिटायर लाइफ चाहिँ नेपालमै बिताउनु होला, तपाईँलाई नेपालले कुरिरहेको छ दाइ। हस्, thank you.
Definitely, definitely, thank you.